छिर्छौँ एक्चुअल फङ्सन्सको टाइप्सहरू चाहिँ। अरे अब चाहिँ हामी टाइप्स अफ फङ्सन्स, हाम्रो खासमा फङ्सनमा हामी टाइप्सहरू पनि हेर्छौँ। टाइप्समा हामी डिफ्रेन्ट टाइप्सको फङ्सन हेर्छौँ। एक्सपोनेन्सियल फङ्सन भयो, त्यसको लग फङ्सन भयो, त्यसपछि एब्सोल्युट भ्याल्यु होइन, यसलाई मोडलस मोड फङ्सन पनि भन्छ, एब्सोल्युट भ्याल्यु मोड फङ्सन भयो, त्यसपछि स्टेप फङ्सन भयो है, स्टेप फङ्सन्स, अनि सिग्नम फङ्सनहरू भयो। यसको केही ब्रिफमा जान्छ, धेरै त्यस्तो धेरै डेप्थमै, एकदमै धेरै डेप्थमा जाँदैन, तर यस्तो टाइपको फङ्सन्सहरूबाट पनि क्वेसन चाहिँ आइरहन्छ। त यसलाई चाहिँ हामी एक्सपो, लग र एब्सोल्युटलाई चाहिँ अलिकति डिटेलमा पढ्छौँ, अनि अरूलाई चाहिँ ठ्याक्कै एउटा लिमिटसम्म पढ्छौँ अनि अगाडि बढ्छौँ है। ल अब त्यसमा फर्स्ट छ हाम्रो, अब यहाँ एक्सपोनेन्सियल र लग भनेर चाहिँ हामी सँगसँगै पढ्छौँ यसलाई पढ्नु चाहिँ। फर्स्टमा हेरौँ चाहिँ हामी एक्सपोनेन्सियल फङ्सन हेरौँ है। सो एक्सपोनेन्सियल फङ्सनमा खासमा कस्तो हुन्छ भन्दाखेरि तिम्रो एउटा फङ्सन छ f of x is equal to a to the power x होइन, a to the power x छ भने जहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ए को भ्यालु चाहिँ पोजिटिभ लिन्छौँ हामी जहिले पनि, नेगेटिभ लिँदैनौँ। ए को भ्यालु 1 लिन मिल्दैन र यदि एक्स रियल नम्बर छ भने चाहिँ हाम्रो y equal to a to the power x यसरी फङ्सन डिफाइन छ, जहाँ चाहिँ ए को भ्यालु हामी जहिले पनि के लिन्छौँ, पोजिटिभ लिन्छौँ। ए को भ्यालु हामी 1 लिँदैनौँ होइन, 1 लिँदैनौँ र एक्स चाहिँ यो जुन पावर छ त्यो भनेको जहिले पनि रियल नम्बर लिन्छौँ, not complex number है। त यस्तो खालको फङ्सन छ भने हामी यो फङ्सनलाई के भन्छौँ भन्दाखेरि एक्सपोनेन्सियल फङ्सन भनेर भन्छौँ। एक्सपोनेन्सियल फङ्सन है, एक्सपोनेन्सियल फङ्सन। अब अहिले लगमा एकैछिनमा जाम्ला है, यसलाई अलिकति राम्रोसँग बुझौँ है त। एक्सपोनेन्सियल फङ्सन खासमा दुईवटा हिसाबले चाहिँ यसको ग्राफ ड्र गर्ने भने दुईवटा हिसाबले चाहिँ ग्राफ बन्छ कि है। त यसमा के भनिदिन्छ भने एक्सको भ्याल्यु, ए को भ्याल्यु 1 लिन चाहिँ मिल्दैन। 1 लियो भने के प्रब्लम हुन्छ त भन्दाखेरि किन 1 नलिएको भन्ने कुरा फर्स्टमा बुझौँ है। यदि तिमीले कुनै एउटा नम्बर छ है 1 यदि बेस लियो भने यसको पावर तिमीले जति पनि गरे क्या, तिमीले पावर 10 राख, 1 को पावर तिमीले 1000 राख होइन, वा तिमीले 1 को पावर चाहिँ -1000 राख है। त यो सबैको भ्याल्यु के भइदिन्छ भने 1 भइदिन्छ क्या। त्यो बेसमा त तिम्रो फङ्सन एक्सपोनेन्सियल फङ्सन डिफाइन गरेको मिनिङ भएन होइन। त्यो केसले गर्दा हामी के गर्दैनौँ भने चाहिँ 1 को भ्याल्यु चाहिँ हामीले चाहिँ ए को भ्याल्यु चाहिँ 1 हामीले राख्दैनौँ है, एउटा काम। अनि ए को भ्याल्यु चाहिँ पोजिटिभ किन राख्नु पऱ्यो होइन, किन हामीले बेसलाई चाहिँ हामीले नेगेटिभ राख्दैनौँ भन्ने कुराको रिजन हेर्छौँ भने जस्तै मान्नु तिमीले एकचोटि 2 राख्यौ बेसलाई, 2 को पावर चाहिँ लेट्स चाहिँ मैले राखेँ 2 को पावर चाहिँ एकचोटि 2 राखेँ, अनि त्यही 2लाई बेसलाई नेगेटिभ पारेँ, अनि त्यसको पावर एकचोटि 3 राखेँ है। अनि त्यसपछि 2 को पावर मैले फेरि बढाएँ, अनि 2 3 मैले एकचोटि 4 बनाएँ है। यहाँ नेगेटिभ छ, यहाँ नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ, तिनटैलाई नेगेटिभ राख्नु एकचोटि है। त यसको रिजल्ट कति आइरहेछ तिमीलाई, यहाँ चाहिँ 4 आइरहेछ, अनि यसको रिजल्ट कति आइरहेछ -8 आइरहेछ, अनि यसको रिजल्ट चाहिँ 16 आइरहेछ है। अब हेर त तिम्रो फङ्सन के भयो, फ्लक्चुएट भयो नि। सुरुमा पोजिटिभ 4 थियो, त्यसपछि सिधै नेगेटिभ 8मा गयो, त्यसपछि सिधै फेरि पोजिटिभ 8मा आयो। अनि यस्तो खालको फङ्सन चाहिँ के भयो, फ्लक्चुएट भयो क्या। यस्तो नेचरको फङ्सन चाहिँ जनरली युजमा हुँदैन क्या, हामी यस्तो फङ्सन युज गर्दैनौँ है। त त्यस्तो भएको कारणले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ we don't use the base to be negative है। यो कुरा लग पढ्दाखेरि पनि आउँछ है, त्यही भएर यसलाई चाहिँ अलिकति राम्रोसँग डिटेलमा अलिक राम्रोसँग बुझेर मात्रै जानुपर्छ है। त फर्स्टमा बेसलाई जहिले पनि पोजिटिभ, बेस 1 लिँदैनौँ र पावर चाहिँ जहिले पनि रियल नम्बर लिन्छौँ है। जस्तै अब यसको मिनिङ भएन, जस्तै बेस मेरो 2 छ अरे, अनि यहाँ चाहिँ मेरो 3 + 2i यस्तो खालको कम्प्लेक्स नम्बर, कम्प्लेक्स पावर भएको कुरा चाहिँ हामी एक्सपोनेन्सियल फङ्सनमा लिँदैनौँ है। त यो पनि अल्सो डिफाइन छैन। त यो कुरा किन यस्तो भयो भन्ने कुरा डेफिनेसन हो, तर डेफिनेसन पछाडिको लजिक चाहिँ यस्तो भयो है। डेफिनेसन पछाडिको लजिक चाहिँ बुझ्न पऱ्यो है। ल अब यसैमा म अलिकति यहाँनिर एक्सपोनेन्सियल फङ्सनलाई अलिकति अझ डेप्थमा थोरै हेरौँ। एक्सपोनेन्सियल फङ्सन तलमाथि भयो अलिकति। एक्सपोनेन्सियल फङ्सन हामीले के भन्यो भने y is equal to a to the power x, जहाँ चाहिँ बेस जहिले पनि पोजिटिभ हुनुपर्छ, बेस कहिले पनि इक्वल टु 1 हुन पाउँदैन र जुन पावर छ त्यो भनेको रियल नम्बर हुनुपर्छ भने यस्तो खालको फङ्सनलाई हामीले के भन्यो भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल फङ्सन हो भनेर भन्यौँ है। जहाँ चाहिँ हाम्रो यो बेस भनेको कन्सट्यान्ट हुन्छ र यसको नेचर यस्तो हुन्छ है। यो किन हुन्छ हामीले थाहा पायौँ। अब यसको ग्राफ ड्र गर्न खोज्ने भने दुईवटा केस भन्छ क्या है। एउटा केस के भन्छ भन्दाखेरि y is equal to a to the power x छ भने एउटा केस के भनिदिन्छ भने ए को भ्यालु ग्रेटर देन 1 हुँदाखेरिको केस के भन्छ त, इक्वल टु 1 त लिन मिल्दैन, इक्वल टु 1 त लिन मिल्दैन। जस्तै यहाँ नम्बर लाइन मैले प्लट गरेँ भने यतातिर मेरो 1 छ, यतातिर let's say यसो गरौँ न, I would say यहाँ मेरो 0 छ, अनि यहाँ 1 छ, अनि यता 2 छ, यहाँबाट अगाडि बढ्यो है।
त तिम्रो कस्तो हुन्छ भने 1देखि अगाडिका जति पनि नम्बरहरू छन् त्यसको लागि एउटा नेचर हुन्छ यसको, अनि 1देखि 0को बिचमा जति नम्बरहरू छन् यसको लागि नेचर फरक हुन्छ क्या, होइन? फङ्सनको नेचर फरक हुन्छ। अब त्यो कसरी हुन्छ हेर है, ए को भ्याल्यु ग्रेटर देन 0 के अरे ग्रेटर देन 1 छ भनेको 1देखि राइट ह्यान्ड साइडको नम्बरहरू छ बेसमा भनेपछि एउटा खालको पर्फर्मेन्स आउँछ, नेचर हुन्छ फङ्सनको। यदि ए को भ्याल्यु लेस देन 1 होइन, लेस देन 1, तर ए को भ्याल्यु लेस देन 1 भनेपछि कहाँसम्म जान मिल्छ भन्दाखेरि 0सम्म चाहिँ जान मिल्छ क्या, 0भन्दा यता नेगेटिभ चाहिँ आउन मिल्दैन फेरि, होइन? नेगेटिभ चाहिँ आउन मिल्दैन। किन? हामीले भनेको छौँ फर्स्ट कन्डिसनमा ए चाहिँ पोजिटिभ हुन्छ, होइन? ए चाहिँ पोजिटिभ हुनपर्छ। नेगेटिभ भयो भने के हुन्छ, फ्लक्चुएट हुन्छ, होइन? एक्सपोनेन्स लिइसकेपछि भ्याल्यु एकदमै फ्लक्चुएट हुन्छ। त्यस्तो खालको फङ्सन चाहिँ रियल लाइफमा हामीले युज गर्दैनौँ, होइन? त नेगेटिभ त लिँदै लिँदैनौँ, होइन? त मिनिमम जान कहाँसम्म मिल्छ भन्दाखेरि 0सम्म जान मिल्छ है। त ए को value less than 0 but यहाँनिर के भन्नु पऱ्यो, ए ग्रेटर देन 0 हुनु पऱ्यो है, ग्रेटर देन 0। अब यहाँनिर यस अब 0 एक्ज्याक्टली 0 पनि लिन पाइएन, त 0 नै लियो भने त 0को भ्याल्यु त्यो पावर तिमीले जे राख, होइन, you're always going to get, let's say 0को power 10 राख्यो भने it is 10, त्यही 0को पावर -10 राख्यो it is still 0। So यो 0 पनि राखेर काम भएन। सो ए लेस देन 1 तर ग्रेटर देन 0, यदि यस्तो भयो भने, होइन, यस्तो भयो भने दुईवटा खालको पर्फर्मेन्स बन्छ क्या, होइन? त फर्स्ट पर्फर्मेन्स, यसलाई मैले पार्ट 1 भन्छु फङ्सनको, यसलाई मैले पार्ट 2 भन्छु है त। अब हेरे नेचर हेरेर कस्तो हुन्छ, म तिमीलाई एउटा सानो एनालोजी देखाउँछु पहिला, अब्जर्भेसन है। जस्तै ए को भ्याल्यु एकचोटि मैले कति लिन्छु, 2 लिन्छु, अर्कोचोटि ए को भ्याल्यु लिइदिन्छु 1/2 लिइदिन्छु। अब हेरे यो 2 भनेको के हो, it is greater than 1, होइन? अनि 1/2 भनेको के हो, it is less than 1 है। 1/2 भनेको तिम्रो 0 र 1 को बिचमा पर्छ, यता कतै पर्छ, होइन? अनि सिमिलरली तिम्रो 2 भनेको के हो, 1 भन्दा अगाडि पर्छ, भनेपछि यो जोनमा पर्छ है। त यस्तो केसमा के हुन्छ भने हेर है, तिम्रो ए को भ्याल्यु, ए भनेको 2 हो, अनि ए को भ्याल्यु मैले let's actually 2 लिएँ भनेपछि यो कति भयो, 4 भयो। 2 को भ्याल्यु 3 गरेँ, यो 8 भयो। 2 को भ्याल्यु 4 गरेँ 16 भयो। 2 को भ्याल्यु 5 गरेँ, यो कति भयो, 32 भयो है। भनेपछि जब जब तिमीले पावर बढाइरहेछौ तब तब के भइरहेछ, तिम्रो फङ्सनको भ्याल्यु बढ्दै बढ्दै गइरहेछ। अब कन्ट्रारी टु this है, कन्ट्रारी टु this, जब तिम्रो फङ्सनको के अरे बेसको भ्याल्यु चाहिँ 0 देखि 1 को बिचमा छ, अब के हुन्छ हेरे, 1/2 छ, यसको पावर 2 गऱ्यो भने तिमीले कति हुन्छ, यो 1/4 भइदिन्छ। अनि 1/2 को भ्याल्यु तिमीले 3 गऱ्यो भने यो 1/8 भइदिन्छ। सिमिलरली 1/2 को भ्याल्यु तिमीले 4 गऱ्यो, यो हुन्छ 1/16। सिमिलरली 1/2 को भ्याल्यु तिमीले 5 गऱ्यौ, यो कति भन्छ 1/32। अब यहाँनिर तिमीले अब्जर्भ गरिसक्यौ होला, जति जति जसरी तिमीले पावर बढाउँदै गइरहेछौ है, पावर बढाउँदै गइरहेछौ वा भनौँ एक्सलाई बढिरहेछौ, रियल नम्बर तिम्रो जुन फङ्सनको इनपुट छ त्यसलाई बढाइरहेछौ, तिम्रो फङ्सनको भ्याल्यु घटिरहेछ होइन। 1/4 भनेको 1/8 भन्दा ठुलो होइन, भनेको वा यसैलाई 1/8 भनेको 1/4 भन्दा सानो होइन। अनि त्यसपछि 1/8बाट फेरि फङ्सनल भ्याल्यु घटेर 1/16मा गऱ्यो, त्यसपछि 1/32मा गऱ्यो। त यहाँबाट तिमीले यदि यो ग्राफलाई ड्र गर्यो भने हेर है कस्तो खालको नेचर बनिदिन्छ त भन्दाखेरि, यहाँनिर मेरो यो let's x axis छ, यो मेरो why axis छ होइन। त तिम्रो एक्स इक्वल टु 0 पोइन्टमा त वाइको भ्याल्यु कति आइरहेछ, वाइको value a to the power 0 भयो, वाइको भ्याल्यु 1 आइरहेछ यहाँबाट है। त तिम्रो एक्ज्याक्टली 0 जति बेला एक्स एक्ज्याक्टली 0 छ तिम्रो फङ्सनको भ्याल्यु 1 छ भनेपछि यहाँबाट पास हुने होला। त यो भनेको तिम्रो 0, 1 पोइन्टबाट पास हुन्छ, त्यो भनेको ग्रेटर देन 1 हुँदाखेरि वा बेस लेस देन 1 दुइटैको लागि भ्यालिड छ है। अब हेरे तिमीले यो फर्स्ट क्राइटेरिया हेऱ्यो भने जति बेला एक्स चाहिँ ग्रेटर देन 0 छ भनेपछि एक्सको भ्याल्यु जति बेला ग्रेटर देन 0 भन्छ, ग्रेटर देन 1 भन्दा ठुलो छ भनेपछि पावर बढाउँदै जाँदाखेरि होइन, एक्सको भ्याल्यु बढाउँदै जाँदाखेरि यहाँबाट एक्स तिमीले 0 छ 1 2 3 4 बढाउँदै जाँदाखेरि तिम्रो फङ्सनको भ्याल्यु के भइरहेछ, 4 8 16 32 बढ्दै गइरहेछ। त यो यतामा कतै यता होला इनपुट होइन, लेट्स चाहिँ तिमीले 2 लियौ, 2मा यता कतै होला भ्याल्यु होइन। त्यसै गरी तिमीले 3 लियौ 8 भयो झन् होइन, त्यसपछि 4 लियौ 16 भयो, त्यसपछि 5 लियौ 32 भयो होइन। त यो भ्याल्यु के भइरहेछ, यहाँबाट पोजिटिभतिर तिमीले भ्याल्यु बढाइरहेछौ भने बढ्दै बढ्दै गइरहेछ है। यही ठाउँमा तिमीले उल्टो गर्यौ अब होइन, यही ठाउँमा अब तिमीले के गर्यौ, बेस ग्रेटर देन 1 नै छ तर भ्याल्यु चाहिँ अब के अरे पावर चाहिँ के गर्यो, नेगेटिभ गर्यो। भनेको मतलब अब तिम्रो इनपुट चाहिँ नेगेटिभतिर भयो, एक्स नेगेटिभतिर गयो भने यसको भ्याल्यु -1 हुने बित्तिकै यो 1/2 हुन्छ, अनि 2 को पावर -2 हुने बित्तिकै यो 1/4 हुन्छ, 2 को पावर -3 हुने बित्तिकै यो 1/8 हुन्छ होइन। भनेपछि अब नेगेटिभ इनपुटमा यो भ्याल्यु सानो हुँदै हुँदै आउँछ, अरे सानो हुँदै हुँदै आउँछ।
यहाँबाट फेरि सानो हुँदै हुँदै आउँछ। यदि यो कुरालाई तिमीले यसरी अलि अब्जर्भ गर्यो भने के भइदिन्छ भने यसको नेचर यस्तो बन्छ क्या, होइन, यस्तो खालको नेचर बन्छ। ल अलिकति यो पोइन्ट्सहरू तिमीले जोइन गर्दै गयो भने यस्तो खालको नेचर बन्छ। यो भनेको y is equal to a to the power x where a भनेको तिम्रो ग्रेटर देन 0 छ, sorry not greater than 0, greater than 1 भनेर भनौँ। त ग्रेटर देन 1 हुँदाखेरिको केस यो भयो। सिमिलरली तिमीले अब यही कुरालाई जति बेला बेस चाहिँ सानो हुन्छ है, बेस सानो हुन्छ, तिमीले पावर बढाउँदै बढाउँदै गयो भने जस्तै यहाँबाट पोजिटिभ पावरलाई अब 1बाट 2 बनायो झन् घट्यो भ्याल्यु, 3 बनायो फेरि झन् घट्यो, होइन, बनाउँदै झन् घट्यो, त यहाँबाट यसरी तल घट्दै घट्दै जान्छ। तर लेट्स चाहिँ 1/2 छ तिम्रो बेस, अब तिमीले पावर नेगेटिभ लियौ भने चाहिँ नेगेटिभतिर गयो, यहाँ राइटतिर आउँदाखेरि यो, लेफ्टतिर जाँदाखेरि नेगेटिभ भयो भने यो 1/2 को पावर -1 छ भने इन्डिसेसको रुलले यो 2 हुन्छ, अनि 1/2 को पावर -2 भयो भने यो 4 हुन्छ, 1/2 को पावर -3 भयो भने यो कति हुन्छ, 8 हुन्छ, होइन, 1/2 को पावर -4 भयो भने कति हुन्छ, 16 हुन्छ। अनि चाहिँ नेगेटिभ पावर तिमीले बढाउँदै बढाउँदै गयो भने है तिम्रो भ्याल्यु यहाँ के भइदिन्छ, यसरी बढ्दै बढ्दै गइदिन्छ है, एक्सपोनेन्सियल रेटमा बढ्छ है। अनि चाहिँ अब तिमीले यो कर्भलाई यदि जोड्यौ भने what would you get here is, तिमीले यहाँबाट यहाँदेखि त यसरी यो घट्दै घट्दै जाने भयो, तर तिमीले नेगेटिभ डोमेनमा आउने बित्तिकै तिम्रो के भइदिन्छ, यसरी यो नेचर चाहिँ यसरी बढ्छ है। त यो y is equal to a to the power x where a is less than 1 है। अब यो a को भ्याल्यु अनुसार, a को बेस अनुसार भनौँ न, थोरै तलमाथि, थोरै चाहिँ यो कर्भ तलमाथि हुन सक्ला होइन, तर नेचर चाहिँ ओभरअल यस्तो हुन्छ क्या, नेचर चाहिँ ओभरअल यस्तो हुन्छ। यो तिम्रो एक्सपोनेन्सियल फङ्सनको कन्सेप्ट, यो बुझ्नुपर्छ तिमीले है। एक्सपोनेन्सियल फङ्सनको कन्सेप्ट चाहिँ यो भयो है। त तिम्रो एक्सपोनेन्सियल फङ्सन आउने बित्तिकै ख्याल गर्ने ए को भ्याल्यु ग्रेटर देन 1 छ कि तिम्रो चाहिँ लेस देन 1 छ है। बेसलाई हामी पोजिटिभ त जहिले पनि पोजिटिभ नै लिन्छौँ, कहिले पनि हामी के गर्दैनौँ, बेसलाई चाहिँ नेगेटिभ चाहिँ लिँदैनौँ है। त्यसको रिजन पनि तिमीहरूले थाहा पायौ यहाँनिर है। त यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। सो this is how यो तिम्रो चाहिँ फङ्सन चाहिँ एक्सपोनेन्सियल फङ्सन चाहिँ हामी बुझ्छौँ है। अब यहाँनिर यो भयो। अब एकैछिनमा लग फङ्सनमा पनि जान्छौँ, त्यसमा जानुभन्दा अगाडि मैले तिमीहरूलाई यहाँनिर यो फङ्सनको यहाँनिर यसलाई अलिकति मैले यो इरेज गरिदिन्छु है त। ल अब यहाँनिर अलिकति डोमेन र रेन्जको कुरा गरेको छ। अब f of x is equal to e to the power x, अब यहाँ बेसमा जे पनि हुनसक्छ कन्सटेन्ट है, e to the power x छ भने पनि एक्सपोनेन्सियल फङ्सन है। ई भनेको तिम्रो एउटा के हो, कन्सटेन्ट त हो नि, 2.7181 something Euler's constant भयो। त यसको डोमेन भनेको के हो त भन्दाखेरि डोमेन भनेको all the values of x for which your y is defined होइन। त एक्सको कुन कुन भ्याल्यु लिन चाहिँ सकिन्छ यो फङ्सनको लागि जति बेला तिम्रो वाइ चाहिँ डिफाइन हुन्छ वा फङ्सन डिफाइन हुन्छ होइन। त त्यो भनेको तिमीले यो नम्बर लाइनमा होइन माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटी सबै नम्बरको लागि फङ्सन डिफाइन छ है। भनेपछि तिम्रो सबै नम्बरको लागि डिफाइन हुने बित्तिकै तिम्रो जुन डोमेन छ त्यो डोमेन भनेको चाहिँ रियल नम्बर हुने भयो, सबै एभ्री रियल नम्बर है। त x should belong to the real number, त्यो भनेकै डोमेन हो है, जुन हामीले अघि भर्खरै हेऱ्यौँ यहाँनिर x belongs to real number. अनि रेन्ज चाहिँ खासमा के भइदिन्छ भने रेन्ज जहिले पनि पोजिटिभ रियल नम्बर हुन्छ क्या, ए पोजिटिभ रियल नम्बर हुन्छ। त यसको ग्राफ तिमीले अघि हेर्दाखेरि थाहा पाइहाल्यो होला, एउटा यस्तो हुन्छ भने अर्को तिम्रो यहाँबाट यस्तो खालको नेचर बन्छ है। त यो ग्राफ भनेको तिम्रो ए को भ्याल्यु चाहिँ कति हुँदाखेरि लेस देन 1 हुँदाखेरि, यो चाहिँ ए को भ्याल्यु ग्रेटर देन 1 हुँदाखेरि, दुइटै कर्भ भनेको a to the power x हुँदाखेरि। अब यहाँनिर हेर है, तिम्रो यो ग्राफ भनेको एक्स एक्सिसबाट तल गएकै छैन है, एक्स एक्सिसबाट तल गएकै छैन भने चाहिँ जहिले पनि यो वाइ तिम्रो के छ, पोजिटिभ छ है। जहिले पनि why positive भएको हुनाले चाहिँ तिम्रो के हुने भयो, रेन्ज चाहिँ सबै रियल नम्बर पोजिटिभ हुने भयो है। त एक्स एक्सिसभन्दा माथिको जति पनि भ्याल्युज अफ why छ त्यो भनेको पोजिटिभ रियल नम्बर हुने भयो, त्यही भएर रेन्ज चाहिँ जहिले पनि पोजिटिभ रियल नम्बर हुने भयो। सिमिलरली तिम्रो e to the power 1 by x जस्तो फङ्सन छ भने, अरे अब 1 बाई एक्स छ भने चाहिँ के भइदिन्छ, अलिकति फरक कुरा भइदिन्छ। डोमेन भनेको अब यो 1 बाई एक्समा 1 बाई एक्सको ठाउँमा तिमीले 0 लिन मिलेन, त्यति बेला तिम्रो 1 बाई 0 हुने भयो, त्यो डिफाइन हुँदैन, त्यो कुरा चाहिँ म्याथमेटिकली डिफाइन छैन होइन। त डोमेन भनेको रियल नम्बरबाट 0लाई घटाइदिने, अनि रेन्जमा चाहिँ के हुने भयो त भन्दाखेरि रेन्जमा चाहिँ तिम्रो 1लाई घटाउनु पर्यो है, रेन्जमा चाहिँ 1 चाहिँ पर्ने भएन है। त यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। सो यति कुरा तिमीले बुझ्यौ भने it helps. अब यहाँनिर यो जिएफ लगारिथमिकलाई यसले exponential inverse of each other भनेर चाहिँ यो कुरा हामी जस्ट अगाडि कुरा गर्छौँ।
अब यहाँनिर मैले अघि कुरा गरेको एक्सपोनेन्सियलको लागि ग्राफको कुरा होइन। सो यहाँनिर हेर है, एफ अफ एक्स तिम्रो ए टु the power x छ, यदि ए ग्रेटर देन 0 छ भने कर्भ यस्तो भन्यो है, ए कस्तो भन्यो, जस्तै यो हाम्रो ग्रेटर देन 1 हुँदाखेरि। अनि यही कुरा तिम्रो जति बेला ए चाहिँ लेस देन छ है, लेस देन 1 छ तर 0 भन्दा ठुलो छ भने कर्भ कस्तो भन्छ, अब यस्तो भन्छ, त्यो भनेको हाम्रो यो कर्भ भयो है। अनि यहाँनिर अब लग फङ्सनको कुरा गर्दा चाहिँ लगलाई हामी एकैछिनमा बुझ्छौँ। यहाँनिर यो ग्राफ र हाम्रो यो ग्राफ लग हो, हामी यो लगलाई एकछिनमा हेर्छौँ। र अहिलेलाई चाहिँ इन्भर्स फङ्सनको नेचर यस्तो, के अरे एक्सपोनेन्सियल फङ्सनको नेचर यस्तो हुन्छ भन्ने कुरा चाहिँ तिमीले थाहा पाउनु पऱ्यो है। यो कुरा हामी पछि पनि यो फङ्सनको डोमेन रेन्ज निकाल्ने कन्सेप्टमा पनि युज गर्छौँ त्यसलाई है। ल, यसमा यति कुरा चाहिँ ख्याल गर्नु पऱ्यो।